कान्छी छोरी भोलि झै जान्छ भनेर आज हिलो मनाउने।
यहाँ मासु धमाधम पकाउँदैछु कि नि।
अलि
अलिक खानु अरे। Cheers। आमा। आज चाहिँ आमा र मेरो फर्स्ट टाइम च्यालेन्ज करेन्ट चाउचाउ आमासँग। ठुलो गाँस हाल्नु न। पिरो भयो? यस्तो भएको छ। अनि आज चाहिँ मेरो मेन काम भने मेली मारी काटेर भारी पुग्ने त खालको छ। अनि यतिको चाहिँ बनाएँ, अघिसम्म चाहिँ झार झरप्प थियो। हिलो सक्यो होइन त?
सक्यो।
चेस। गुलियो रहेछ। Hi everyone, good morning, sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome. भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, आज त म कति बजी उठेँ? 7:24, 7:30 भएको थियो होला म उठ्दाखेरि। भर्खर उठेर मुख सुख धोएर फ्रेस भइसकिसकेँ। अनि गाइज, यस्तो गलियो, यस्तो गलियो त्यो हुन्छ नि। अब बेसी म अस्ति त्यो ब्याडो खाने दिन जाँदाखेरि म बिहान उठ्दा केही भएको थिएन होइन नि, हिजो हाम्रो रोपाइ थियो नि त। अनि हिजोको त्यो गलेर आज त यस्तो कडी लाग्यो, यस्तो खुट्टाहरू दुखेर हो, म त बिहान उठ्नै सकिनँ। अनि आमा चाहिँ अघि उठेर तेराङ बेराङ गर्दै थियो, म चाहिँ भर्खर उठेँ। अनि आज चाहिँ मलाई आमाले उठाउनु पनि भएन, किनभने बेसी साह्रो पनि छैन, अब गल्यो होला यो, बानी हरायो भनेर। अनि म चाहिँ भर्खर उठ्दैछु। अनि साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिली? म पनि एकदम सन्चै नै छु। अनि हजुरहरूले मेरो हिजोतिरको भिडियोहरू हेर्नुभयो भने थाहा छ म कहाँ आएको छु भन्ने कुरा। अनि हेर्नुभएको छैन भने प्लिज गएर हेर्नु होला। अनि गाइस, दिन के हो यो यस्तो हेर्नु न, जहिले दिन धुम्मेको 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 म आएदेखि अझ पानी परेर अनि घाम एक दिन पनि लागेको छैन घाम हो। अनि आज चाहिँ मैले किन भिडियो स्टार्ट गरेँ त भन्ने कुरा चाहिँ आज नर्मल्ली अब म भोलि त घर गइ नै हाल्छु त पञ्चमी। अनि आज चाहिँ मेरो मेन मकसद, मेरो काम भनेको यो मेरो ग्रिन हाउस क्लिन गर्नु हो। यस्तो ग्रिन हाउस भएको छ साथीहरू, हेर्नु नि। यो अब बर्खा मासमा चाहिँ साथीहरू यस्तै हुन्छ, तर हाम्रोमा चाहिँ अति भएको छ। नाग सर्प यहीँ घरमा डस्न आउँछ जस्तो भइसकेको छ कि। अनि अब जहिले बेसी जहिले बेसी नि आमाले गर्नु भ्याउनु त हुन्न। अनि प्रायः असार साउनमा चाहिँ यस्तै हुन्छ सबैको यता अब बेसी हुने मान्छेको घर चाहिँ। अनि आज चाहिँ म यो सबै क्लिन गर्छु। हेर्नु, फुलहरू यस्तो भएको छ, यो झारहरू यो सब सफा गर्छु भनेको आज एक दिन चाहिँ घाम लाग्नु साथीहरू, घामै लाग्दैन। त्यही भएर हेर्नु न, घाम नलागेर लुगा यस्तो यहाँ माथि नाइट ड्रेस लगाएर मुनि लुङ्गी लाउनु परेको छ। सुरुवालहरू जति यहाँ सुकेको छैन, हिजो त्यही माथि दाँतबाट लडेर दिन यस्तो छ। अनि के साह्रो कराएको यो कुखुरा। अनि साथीहरू, यहाँ हेर्नु न, अर्को मैले पहिला अस्ति नआउँदाखेरि रोपेको थिएँ नि फुल, यस्तो मजाले फुलेको छ अहिले, यति थोरै भए पनि कति मजाले फुलेको छ नि त होइन। यहाँ मुनि हेर्नु फेरि यस्तो भएको छ। अनि आज चाहिँ मेरो मेन काम भनेको यो घरहरू सरसफाइ गर्ने ओर्ने हो। अनि ल यता चाहिँ आमा सब्जी केलाउँदै हुनुहुन्छ। गुड मर्निङ है, गुड मर्निङ।
गुड मर्निङ। सब्जी केलाउँदैछु।
मुन्टा।
र मुन्टा सुन्टा तरकारी।
ल ठिक छ, ठिक छ। आमा त अघि एक लट माथिल्लो गाउँ गइवरी पो आइसक्नु भएको त साथीहरू। राम राम राम। होइन?
के गर्नु त, अनि जानुपर्छ साथीहरूकोमा।
अनि पऱ्यो नि हौ, पऱ्यो। ल आमा चाहिँ मुन्टा केलाउँदै हुनुहुन्छ, म पनि अब हल्का हेल्प गर्छु। अनि हजुरलाई म भेट्दै गर्छु साथीहरू। अनि हाम्रो बाजे चाहिँ नि बेसीमा हुनुहुन्छ, आज चाहिँ गोरु लिएर आउनुहुन्छ कि आउनुहुन्न आमा?
खै के गर्छ अब।
हजुरलाई म एकछिनमा भेट्छु। अब सर उठ्ने बित्तिकै अब भात सब्जी। अनि आज हजुरलाई के के हुन्छ आजको मेरो पुरै दिन हजुरलाई म देखाउने छु। Stay tuned. साथीहरू, के साह्रो परेको यो पानी, हे भगवान्, बाख्राले यता हेर्नु थालिसक्यो। आज के यो ग्रिन हाउस सफा गरौँ भनेको यो पानीले पानीले गर्नु पर्यो। म चाहिँ यता सब्जी पकाउँदैछु साथीहरू। के साह्रो परेको पानी, तर अहिले नि सबै ठाउँ पर्दो रहेछ, यता झापातिर पनि पर्दैछ दामो। अस्ति चाहिँ परेन, अहिले चाहिँ पर्छ। हेर्नु न, यहाँ चाहिँ म पकाउँदैछु टक्कसँगले हरियो मुन्टा र च्याउ अलिकति। हिजो बेसीमा दिनुभएको थियो नि त, छ्यामाहरूले ल्याइदिनु भएको थियो नि त देवल च्याउ, देवल च्याउ र मुन्टा पकाउँदैछु है, फर्सीको मुन्टा। बिजोग पानीले हो आज घर सफा गर्नु भनेको त मेबो खेन्द्रो। बल्ल पानी रहेर यतिको दिन भयो। अब चाहिँ मेरो यो ग्रिन हाउसलाई क्लिन गर्नुपर्ने हुन्छ। अनि म चाहिँ रेडी भइसकिसकेँ, किनभने हिलो क्याच क्याटी छ र मैले गम्बुट सम्बुटको पनि व्यवस्था गरिसकेँ साथीहरू। अनि आमा त्यो पन्जा ल्याइदिनु न, पन्जा सन्जा लाएर गर्नुपर्ने हुन्छ। यहाँनिर पुरा पिचिक पिचिक भएको छ नि त, त्यही भएर आज त हाम्रो आमा नुहाएर चिरी च्याट्टा भइसकिसक्नु हो। म पनि नुहाउने, आज त हिलो फाल्नु पर्ने छ। यहाँ आउनु न, बोल्नु न एक दुई शब्द, यहाँ बोल्नु न, बोल्नु न, यहाँनिर सबैले हेरिरहेको छ।
ए नानीहरू।
भन्नु न।
अब बल्ल बल्ल पानी उग्र्यो। सास आयो न, पानी आएको आएकै गरेर उदेक।
उदेक उदेक पानी ननस्टप परेको क्या। अनि अहिले चाहिँ धन्न रह्यो। आमा चाहिँ नुहाइधुवाइ पनि गरिसक्नु। अब म चाहिँ सबै सरसफाइ गरेर म पनि नुहाउँछु ल।
जाडो हुन्छ होला अब।
होस्, पुरा हिलो ल्यासी ल्यासी भएको छ। अनि आज चाहिँ यो काम सकेर मेरो भिडियो पनि अपलोड गर्नु जानुपर्ने छ। कहाँ भन्दाखेरि माथिल्लो गाउँमा त्यहाँ काजीहाङ भाइहरूकोमा, त्यहाँ मात्रै वाइफाई छ। अनि भ्लग त यो डाटाबाट त अपलोड हुँदैन, हजुरलाई थाहा छ। म जहिले भिडियो अपलोड गर्न चाहिँ माथि नै जान्छु। अनि यो घर सफा गरिसकेर पनि माथि भिडियो अपलोड गर्न जान्छु। अनि आज आमा भयो भने थुक्पा खानुपर्छ ल। पन्जा सन्जा लाउँछु ल। अब चाहिँ पन्जा लाउनु पर्ने हुन्छ टक्क लाएर। हे भगवान्, मलाई त कस्तो बाउली जस्तो देखेको नि, सुरुवाल नसुकेर यस्तो बिजोक छ, कुरै नगर्नु। भरे नुहाएर लाउने लुगा एउटा राखेको छु त्यति। जाँड? के को जाँड? नखानु जाँड, त्यहाँ हात काट्नुहुन्छ भरे। हाम्रो ड्याडी पनि आउनुभएको छ है बेसीबाट। आमा, यो मेलै मारी काट्छु अनि उखाल्छु ल अरू।
ल है, गिफ्टिङ हेर, मेन्दा खास, मेन्दा खाबी।
बाख्राको घाँस खोज्नु कहीँ जानु पर्दैन साथीहरू, हाम्रोमा त यहीँ आँगनमा आमाले व्यवस्था गर्नुभएको छ। ए ममा, यो दुबीहरू के साह्रो पो घरको हालत त नि, यति साह्रो दिन धुमेको छ साथीहरू। यता र अघि एकछिन पानी परेर घाम लाग्ला जस्तो भएर आमा स्पिडमा नुहाउनु भएको, म त नुहाउनै पाएको छुइनँ। साथीहरू, मलाई चाहिँ अलिअलि झते झते देखेको होला, झतेदेखि माइन्ड नगर्नु होला, किनभने गाउँघरमा यस्तै हो है। अनि कति धेरैजनाले चाहिँ मलाई पत्याउनुहुन्न क्या म काम गर्छु भन्दाखेरि। आमा पत्याउँदैन पो त म काम गर्छु भन्दाखेरि नि।
पत्याउँदैन।
अनि यस्तो हुन्छ नि त साथीहरू, अब गाउँमा अब घरमा काम गर्दा भनेको यस्तै, अब हिँड्दाखेरि अब यतिकै हिँड्ने कुरा भयो होला त, हिँड्दा भनेको आफ्नो तरिकामा हिँड्नुपर्छ हो। त्यही हो गाइस, फेरि पानी पर्यो, छ्या म त के साह्रो हो, नपर्नु नि हो अब त एकछिन त, यो मलाई घर सफा गर्नु त दिनु नि। आम्मामामा, के साह्रो परेको पानी। मेलै मारी काटेर भारी पुग्ने खालको छ। अनि झार पनि के कुरा गर्नु साथीहरू। साथीहरू, मैले चाहिँ यतिको चाहिँ बनाएँ। अघिसम्म चाहिँ झार झरप्प थियो नि त, अनि त्यस्तो मजाले सनकसनक चाहिँ भएन, किनभने यस्तो हिलो ग्यास ग्यास किचक किचकले गर्दाखेरि मैले यतिको मात्रै बनाउन सकेँ। मेरो ग्रिन हाउसलाई मैले यति मात्रै गरेँ। अनि यता मेरो फुलहरूलाई पनि मैले व्यवस्था गरेँ, तल माथि मिलाएर राखेँ। अनि यता मुनि पुरा जोडी जोडी थियो नि त, सब व्यवस्था गरेँ। ल, यतिको बनाएँ मैले, ढेरेरेन हेर्दा यति छ। आजको मेरो घर सरसफाइ गर्ने काम सकेर नुहाइधुवाइ गरेर फ्रेस भइसकिसकेँ, ढिलो भइसक्यो नि त। अनि भिडियो अपलोड गर्नु माथिल्लो गाउँ जानुपर्ने छ। अनि म चाहिँ नुहाएर चिटिक्क परेर, चिटिक्क त के भन्नु र, रातो लिपस्टिक पनि लाएँ। अघिसम्म चाहिँ मलाई कस्तो मरेको मान्छे जस्तो देख्थ्यो होला नि, लिपस्टिक लाएन भने चाहिँ मलाई त्यस्तै हुन्छ नि त। लिपस्टिक सिपस्टिक लाएँ, नुहाइधुवाइ पनि गरिसकेँ। अनि गाइज, मैले आज यहाँ सरसफाइ गरेको यो ग्रिन हाउसलाई जति क्लिन गर्दा नि भएन। सो मैले चाहिँ यतिको बनाउन सफल भएँ। हल्का लुगाहरू पनि धोएँ, नुहाइधुवाइ गरेर लुगा सुगा धोएँ, झोला सोला लुगाहरू धोएर आमाको लुङ्गीहरू पनि धोइदिएँ। तर दिन यस्तो छ, कसरी सुक्ला यो लुगा, हे भगवान्। त त्यही हो गाइस, आजको मेरो काम सक्यो। हल्का हिँड्ने सरसफाइको यति गर्नु त यत्रो टाइम लाग्यो मलाई, बाफ्रे। अनि यहाँ सरसफाइ गरेँ, अनि मेरो फुल यहाँतिर पनि मिलाएँ, यहाँ सफा गरेँ हुन्छ नि। यहाँनिर फुलहरूको सब इस्तेमाल गरेँ, यहाँ गोडमेल गरिदिएँ। ल, यति बनाएँ म, यति बनाउन मात्रै सफल भएँ साथीहरू। हेर्दा यति छ, तर यो गर्न मलाई आज झन् 1 घन्टै लाग्यो, झार काटेर अनि उखाल्दा तास्दा त्यस्तै हो। ल, अनि यो फ्लावर्सहरू पनि मैले मेरो फुलहरू पनि हल्का गोडमेल गरेर मिलाएँ। आमा चाहिँ यहाँ दिदीको लागि सब्जीहरू टिप्दै हुनुहुन्छ, प्लस म पनि भोलि त उता गइ त हाल्छु, अनि गएको बेलामा उतैबाट गाडी पठाइदिन्छु भनेर आमाले चाहिँ यहाँ तितेपाती टिप्दै हुनुहुन्छ, होइन आमा?
तितेहरू सब्जीहरू हो नानी। छोरीहरूलाई पठाउनुको लागि।
पठाउनुको लागि, होइन?
यहाँ छ हाम्रो तिते। हाम्रो मन्साले चाहिँ एकदम तिते मन पराउँछ नि त त्यसले, त्यही भएर आमाले तितेहरू टिपिदिँदै हुन्छ, मुन्टाहरू टिप्न बाँकी नै छ। ल म चाहिँ माथि गएर आउँछु ल। ल ए कोला खाने दिनु एउटा। ल साथी दुईवटा दिनु न त। ल साथीहरू, अब चाहिँ म यहाँ माथिल्लो गाउँ जानुपर्ने रहेछ भिडियो अपलोड गर्नु। उता त दोकान गएर थुक्पा पनि लिएर आउँछु, टक्क लगाएर खाने हो सुरुप सुरुप। थुक्पा भन्दा पनि चाउमिन मन पराउनुहुन्छ आमाले चाहिँ। आमा त्यत्रो त खाँदिनँ हौ, तपाईँ पनि खानु न अनि। त्यत्रो त खानु भएन होला, पक्रिदिनु त। साथीहरू चाहिँ म कोला खान्छु नि, हजुरलाई भेट्छु ल। सो गाइस, मैले चाहिँ भिडियो पनि अपलोड गरिसकेँ छिटो छिटो गरेर। अनि आजभोलि चाहिँ छिटो अपलोड हुन्छ क्या, किनभने यहाँनिर त्यो अलिकति फास्ट खालको वाइफाई छ नि त हाम्रो काजी भाइहरूकोमा। सो मैले भिडियो पनि अपलोड गरिसकेँ, अब चाहिँ म जान्छु हजुर। अनि साथीहरू, यहाँ माथिल्लो गाउँमा चाहिँ कति धेरै बाक्लो बस्ती छ नि त, हाम्रै गाउँ हाम्रो तल घर मात्रै हो क्या पातलो, यहाँ त कति धेरै बाक्लो गाउँ छ। अनि मैले भिडियो पनि अपलोड गरिसकेँ। अनि भाउजूले चाहिँ त भोलि जान्छस् भने सब्जीहरू पनि लगेर जान भन्दै हुनुहुन्थ्यो। अब म भोलि डाइरेक्ट झापा जाँदिनँ, भोलि त गएर पञ्चायत बस्छु नि त, त्यही भएर अब चाहिँ म जान्छु पर बाहुन गाउँ। बाहुन गाउँ भन्छौँ नि हाम्रो चाहिँ बराल गाउँ छ। कस्तो घनार जङ्गल छ साथीहरू, हाम्रो घर जाने बाटो हेर्न सक्नुहुन्छ। अनि किरा कराएको सुन्दै हुनुहुन्छ, कहाँ छ यो किरा सुन्नुभयो? कस्तो डेन्जर कराउँछ है। ए त्यसो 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 गयो भने चाहिँ बाहुन गाउँ पुगिन्छ। यी जङ्गलको बाटो जान्छ छिटो हुन्छ नि त। ल हजुरलाई म भेट्दै गर्छु, स्टे ट्युन। साथीहरू, म यहाँ भाउजूको दोकानमा आएको कि थुक्पा लाने भनेर, थुक्पै रहेन रहेछ। एउटा छ होला हौ, छैन?
रमिलालाई बिग्रियो कि अनि त्यत्तिकै दिएर पठाएको नि।
हे भगवान्, म त थुक्पा खानु पऱ्यो, यस्तो दिनमा खानु पऱ्यो भनेको भाउजूले त। ल हाम्रो दोकान भाउजू हेर गर्नु त। अनि हाम्रो कविता भाउजू।
हजुर, म यहाँ छु है।
काममा एकदम बिजी व्यस्त त।
म त बिजी छु है।
ठिक छ ठिक छ, ल करेन्टै लान्छु नि त, दुईवटा दिनु न त। ल ल साथीहरू, मैले चाहिँ लगेर गएँ करेन्ट चाउचाउ। अनि भोलि घर लाने कोसेली पनि ठिक्क पारेँ, किनभने म भोलि बिहानै जान्छु नि त, त्यही भएर अलिअलि कोसेली पात। अनि यहाँ चाउचाउ लगेर गएर चाहिँ आइपुगेँ घर। ल आमाले त तातो अनि उहाँले रेडी गर्नुभएको रहेछ, तर मैले भेटिनँ थुक्पा। छ्या, अनि एउटै पनि थिएन। अनि यहाँ न साथीहरू, आमाले त थुक्पाको लागि रेडी बनाउनु भएको रहेछ, कत्रो पानी बसाउनु भएको रहेछ, फेरि ठुलो खालको प्याकेट ल्याउँछ भनेर। मैले अघि पानी मैले राख्नु भन्थेँ नि, अनि यहाँ पानी रेडी गर्नुभएछ। मैले त उयो मात्रै ल्याइनँ, अब चाउचाउ पिरो खालको चाउचाउ खुवाउँ ल तपाईँहरूमा आज।
ल।
त्यो 50 रुपियाँ गोटा खालको ल्याएको छु, साँच्चै खुवाउँ ल?
ल।
मुकबाङ च्यालेन्ज गरौँ ल। आमा, तपाईँहरू म च्यालेन्ज गरौँ ल, कसले छिटो खाने भनेर गर्ने?
ल।
होइन, एउटा एउटा मात्रै छ नि त। करेन्ट चाउचाउ दुईवटा ल्याएँ, यस्तो खालको मात्रै ल्याएँ, उयो नभएर क्या। आमाले यो खालको खानु पनि भएको छ नि त, पिरो खालको। ट्राई गरौँ आज आमा र मेरो मुकबाङ फर्स्ट टाइम। ल गरौँ ल आमा। त्यो पानी त्यति राख्नु न। ल साथीहरू, आज चाहिँ आमा र मेरो फर्स्ट टाइम च्यालेन्ज करेन्ट चाउचाउ आमासँग। अनि यो स्याम्पू तपाईँलाई ल्याइदिएको, चान्चिने पैसा उब्रिएर।
किन त्यत्रो ल्याइदिएको?
अनि तपाईँ सकै हराइ त हाल्नुहुन्छ। त्यस्तै हो नि। अनि यहाँ चाहिँ मैले उता घरमा लाने कोसेली ल्याएको छु। ठिकै छ त। ल साथीहरू, अब चाहिँ म ए यो त्यसमा गरेको छु, त्यो राख्नु त। ल साथीहरू, अब चाहिँ म करेन्ट चाउचाउ पकाउँछु नि, आमा र म मिठो तरिकाले खान्छौँ। ए आमा, काँक्रा पनि ल्याउनु न। काँक्रा हामी खुवाउँ न। यता हेर्नु न, रेडी? तपाईँ मसँग च्यालेन्ज गर्नु रेडी?
रेडी।
रेडी? आयो ल, अब चाहिँ छिटो पकाउँछु। अँ, एउटा पकेको रहेछ, राख्नु न अनि। ल साथीहरू, आमा चाहिँ काँक्रा लिन जानुभएको छ। भोलि दिदीलाई सब्जीहरू पठाइदिनु भने आमाले सबै सब्जी रेडी गर्दै हुनुहुन्छ। काँक्रा त्योसँग पनि खानुपर्छ भनेर भन्नुहुन्छ। अब चाहिँ म पकाउँछु। कस्तो थुक्ले सर क्या, मासु खानु चाहिँ क्या। अनि साथीहरू, मलाई आज कस्तो राम्रो राम्रो देख्छ नि, मेरो अनुहार ग्लो देखेको छ त। किन थाहा छ? म नुहाएर मुख धोएँ नि त, त्यही भएर। ल मैले चाहिँ यता रेडी गरिसकेँ। अनि बाजे पनि आउँछु भन्दै थियो, बाजे चाहिँ आइपुग्नु भएन। अब आमा र म मात्रै खान्छु, दुइटा चाहिँ लिएर आएँ। हामीले चाहिँ सबै मसला लगायौँ, अब चाहिँ खाने। ल 1 2 3 गो, बिस्तारै खाने ल।
कस्तो लाग्यो पिरो?
तर आमाले पिरो पनि खानुहुन्छ अरू बेला पनि।
झन् डल्ले खोर्सानी खानुहुन्छ आमाले त। मिठो लाग्यो लागेन चाउचाउ?
मिठो छ।
बिग बाइट भएन, काँटा चम्ची भए चाहिँ हुन्थ्यो। बिग बाइट साथीहरू। Guys, big bite. तपाईँ पनि यसरी अगाडि ल्याउनु न। लु, ठुलो ठुलो गाँस भन्नु न। पिरो भयो? पिरो भयो भने भन्नु है। सर्क्यो।
Ahilo. बिस्तारै सुरुमा मात्रै जानु।
धेरै पछि खाएर होला पिरो भयो। अनि पिरो भएको छैन आमा?
पिरो भएन।
के आमा त पुरा।
गाबिरो।
सक्यो। मुख। ल साथीहरू, आजको हाम्रो छोटो मिठो मुकबाङ चाहिँ सकियो, होइन आमा?
सक्यो।
पिरो भयो भने खाइसकेँ। साथीहरू, आज चाहिँ आमा र मैले अघि चाउचाउ टन्न खाएर खाना पकाएर सब्जी पनि पकाइसकेको। ड्याडी त आज बेसीबाट नआउने भन्ने मान्छे त यहाँ मासु लिएर आउनुभएको छ। यति राति अब पकाउनु आँटेको हामी, होइन आमा? आमा चाहिँ प्याज लसुन काट्दै हुनुहुन्छ। यहाँ हाम्रो ड्याडी। लु, हेलो, हेलो।
हेलो।
किन चाहिँ राति हुँदी मासु ल्याएको?
अनि आउँदा आउँदा त्यस्तै भएको नि।
हो।
आज ढिलो मानेर मजा चुप्प लागि सुत्ने। छोरी भोलि झै जान्छ।
कसरी बाजे?
कान्छी छोरी भोलि झै जान्छ भनेर आज हिलो मनाउने।
राति भयो भने खाने।
खाने।
भरे तपाईँ र म नि, यहाँ सुन्नु न, तपाईँ र म आमालाई अलिकति जाँड मागेर खानुपर्छ ल।
भर्खरै छानेर।
ल, लु, म पकाउँछु ल मासु।
ल,
ल, ल, ल। ल साथीहरू, आज मात्रै आउनुभएको हाम्रो ड्याडी त, अब खेती सक्यो नि त, अनि कुलो रुङ्नु पर्यो भन्दा अगाडि त नि अझै पनि हाम्रो बेसीमा गोरुहरू छ, त्यही भएर बाजे आज मात्रै आउनुभएको, किनभने म भोलि जाँदैछु, त्यही भएर होइन।
भोलि अब जाने भन्दा त हिलो बनाएर पठाउनु पर्यो।
पर्यो होइन, हिलोमा डुबाएपछि।
भिडियो लाएर डाँडे कुदाएर।
म सानो रमाइलो भयो त बुइ, यसपालि त मजा भयो साथीहरू। ल, मेरो करेजी यहाँनिर आकाश पताल भइसक्यो खरिसकेर, अब चाहिँ म यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ। आतन आवेसा कन्बी।
ल।
किन यत्रो धेरै ल्याएको हो अनि? त्यो म चाहिँ यहाँ मासु धमाधम पकाउँदैछु कि नि, आमाले चाहिँ हामीलाई जाँड छानिदिनुहुन्छ। अब चाहिँ हाम्रो पाको बाजे चाहिँ भयो, पाको नि?
पाको।
साथीहरू, हामीले चाहिँ पुरा मासु खराउँदैछौँ यहाँनिर। बाजेले कुखुराको मासु लिएर आउनुभएको छ।
मेरो जाँड भएछ।
हुन्छ, त्यसले नै गर्नु न। ऊ ड्याडीको त स्टार्ट भइसकिसक्यो। लु, मेरो पनि आयो।
लु, मासु पस्क।
लु, म मासु पस्किन्छु ल। मेरो बाउ छोरी मिलेर अब यति त खानु पऱ्यो नि, होइन ड्याडी?
खानै पऱ्यो।
मतलीको छोरी के काम होइन? यो चाहिँ प्योर भातीको जाँड साथीहरू। यो चाहिँ पुरा भाती है साथीहरू, गुलियो। त्यस्तो हार्ड छैन होइन?
हार्ड छैन। कोही ठुलीले चाहिँ खाँदैन, यही बिहार खा। कोही ठुलीले चाहिँ खाँदैन, यही बिहार खा।
राम, बाजेले आमालाई ल्याइदिएको अरे आमा। राम, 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 राम। यति धेरै माया।
माया त। माया त।
आम्मा, लु साथीहरू, मलाई त थाहै थिएन। कोटबाट निकालेर ल्याइदिनुहुन्छ त बाजेले त आमालाई।
तरकारी निकाल न।
यहाँ हेर्नु न साथी, बाजेले ल्याइदिनु भएको आमालाई। ओइ नि, यतिको माया चाहिँ गर्नु पर्यो है, होइन बाजे? यहाँ हेर्नु त, ड्याडीले आमालाई ल्याइदिनु भएको, आमाले यस्तो केही खानुहुन्न, अन्ली बियर खानुहुन्छ। लु, अनि खै thank you so much पनि भन्नु न त आफ्नो स्वामी परमेश्वरलाई आमा। ओ आमो, कस्तो कस्तो thank you नभनेको नि? छे, हाम्रो आमा त। Thank you भन्नु नि बाजेलाई। Thank you भन्नु पर्दैन यस्तो बियर ल्याइदिँदाखेरि खुसी भएर?
लु, तरकारी निकाल।
ल, तरकारी निकाल्छु। Thank you भन्नु न ड्याडीलाई। आमो, हेर न यहाँ हाम्रो आमा त।
Thank you.
को भन्छ?
Thank you.
बिस्तारै हौ ठुली। छ्या, यो ठुली त लु।
ए, त्यसरी हुँदैन त्यो बेमार। त्यो अलि अलि
अलि
खानु अरे बाजे त।
अलि खानु।
लु, हामी चाहिँ।
त्यो बेमार चाहिँ खाँदैन है।
लु, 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 लु। फर्स्टमा हामी चेस गरौँ न ड्याडी।
ल।
हिलो सक्यो होइन त?
सक्यो।
चेस।
अब अलिअलि नाचे पनि खुट्टाले मात्र नाचिन्छ।
गुलियो रहेछ। साथीहरू, सम टाइम यसो कहिलेकाहीँ होइन त, बाजे त बोल्नै भ्याउनुहुन्न, गुट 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 खाँदै हुनुहुन्छ। यो चाहिँ एकदम नर्मल हो, यो चाहिँ जस्ट भाती है, होइन?
भाती।
अब कोदो सकिएको रोपाइँमा होइन?
अब भाती।
यो चाहिँ भाती। भाती। लु सिटान पनि खाउँ न त। छुच्चो छुच्चो सामाङदुङको मान्छेले।
खोयो लाप्पेम्बुङ होइन।
ए, मुखमा लाग्यो। ल साथीहरू। एकछिन है। हामी तिनैजनाले चेस गरौँ लु। बाजे लु, लु त लु। चेस। आम्मा। अहिले मात्र खुसी हुनुभयो ठुली त। ल, यसो कहिलेकाहीँ सबै परिवारसँग बसेर खाँदा चाहिँ के हुँदैन है साथीहरू। तपाईँहरू पनि खानुहुन्छ होला। लुकी लुकी किन खानु होइन, होइन त ड्याडी? मासुमा नुन कम लाग्यो क्या। हामीले चाहिँ मरिचाहरू पनि सकेर यो चाहिँ लास्ट हिलो मारेको होइन बाबा, बाजे हामीले?
हिलो माने।
हिलो मानेको।
अब त हिले जात्रा मात्रै खाइन्छ।
ल, मिठो भएछ मासु पनि। साथीहरू, हामीले चाहिँ अलिअलि सिजौँ र तरकारी पनि खायौँ। अब चाहिँ हामी खाना खान्छौँ। अनि गाइज, अब चाहिँ टक्क आमा, मलाई त थोरै भातै आमा। यहाँ आमा चाहिँ खानासाना पस्किँदै हुनुहुन्छ। ड्याडीको जाँड सकेन।
म त खाइसक्नै सकिनँ।
मलाई त आमा थोरै खाना। ल, अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि गाइज, आजको मेरो भिडियो चाहिँ यस्तै भयो। हजुरले सुरुबाट हेर्नु भने त थाहा छ के गरेँ कसो गरेँ भनेर। आज मेरो त्यस्तो खासै केही नै थिएन, हल्का ग्रिन हाउस क्लिन गरेँ। अनि त्यही हो गाइज, अब यो मेरो भिडियो चाहिँ माइतको लास्ट भ्लग हुनेछ। अनि हजुरहरूले कति मेरो माइतको भ्लगहरू मन पराइदिनुहुन्छ, विशेष गरेर गाउँको भिडियोहरू मन पराइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब के गर्नु, सधैँभरि यता बसे पनि हुँदैन, अब काम नै त्यस्तो छ। अनि तर म यता माइत चाहिँ आइरहेको छु, अब कामहरू पर्दा, यस्तै खेतीहरू के के केहरू पर्दा चाहिँ म आइरहेको छु, किन नजिकै मै छु। अब केही गाह्रो साह्रो पऱ्यो भने म झट्ट आउने भनेको मै हो। मेरो दिदी पनि छ, तर बाबुहरू सानो केटाकेटीसँग छ नि त। अनि त्यही गाइज, केही गाह्रो साह्रो भने म आमाहरूलाई सघाउन आइ नै हाल्छु। अनि योचोटिको हाम्रो खेत पनि सकिसकेको छ। अनि म चाहिँ भोलि बिहानै जान्छु, बिहानको गाडीमा जान्छु उता घर। अनि उता घरमा त झन् म राति आएर भोलिपल्ट बिहानै आइहालेको, अनि घर पनि बस्नु पर्यो। मेरो मामु घर पनि जान्छु। मेरो मामुले मलाई अस्ति नै फोन गरेर सोध्दै हुनुहुन्थ्यो, अनि घर गएर मामु घर पनि जान्छु। अनि त्यही हो गाइज, मेरो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि कति ठाउँमा कता कता मिस्टेक हुन्छ होला, हजुरले मिलाएर हेरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।